नमस्कार। आज विशेष गरेर हामीले 23 तारिक, हालैको डिसेम्बर 23 तारिकको दिन हामीले सर्किट हाउसमा श्रीमती शान्ता छेत्री साथै एलबी राईको आदेश र निर्देश अनुसार हामीले राज्यका पछौटे वर्ग मिनिस्टर श्री बुलु चिकबराईसित उहाँहरूसित हामीले भेट गऱ्यौँ दार्जिलिङ तृणमूल सेड्युल कास्ट सेलको तर्फबाट। र यसको प्रतिनिधित्व स्वयं हामी थियौँ। त्यसमा तपाईँको हेमन्त सुन्दास, साथै विगत विश्वकर्मा, साथै म लगायत दिनेश सुनार। र विशेष गरेर त्यो दिन हामीलाई उहाँले एपोइन्टमेन्ट दिनुभएको थियो र हामीले उहाँलाई सर्किट हाउसमा विभिन्न दार्जिलिङका आजसम्म डिजिएससीदेखिको उपरान्त जिटिए र आजसम्म 2021सम्म जुन प्रकारको समस्याहरू अनुसूचित जातिले भोग्दै गरेको समस्याहरू र आज हाम्रो विद्यार्थीवर्गहरूले र बेरोजगार युवावर्गहरूले र यहाँका जति पनि पहाडका कालिम्पोङ दार्जिलिङका जति पनि अनुसूचित जातिहरूले विभिन्न समस्या र तपाईँको शिक्षामा समस्याहरू, उहाँहरूको आर्थिक समस्याहरू र उहाँहरूको रोजगारको यो विषयहरू लिएर हामीले उहाँहरूसँग भेट गऱ्यौँ। र यो क्रममा हामीले उहाँलाई जानकारी गरायौँ कि दार्जिलिङमा आजसम्म अनएम्प्लोइड डेलीको डेली बढ्दै गएको छ र हामीले 2014मा एउटा आरटिआई गरेको थियौँ। त्यो आरटिआईको अनुसार डिआई श्री त्यति बेला डिआई हुनुहुन्थ्यो श्री रूपा थापा र त्यति बेला 2014मा नै सेड्युल कास्टको 204वटा तपाईँको ब्याकलग कोटाहरू थियो, जसमा चाहिँ आजसम्म त्यति बेला 2014सम्म पनि त्यसको फुलफिल भएको थिएन। र विशेष गरेर त्यो विषय लिएर हायर सेकेन्डरीमा आजको दिन टिचरहरूमा मात्रै 2204वटाको ब्याकलग केसेसहरू थियो र त्यो विषयमा हामीले उहाँसँग विशेष गरेर चर्चा गऱ्यौँ। साथै पहाडमा आजसम्म एससीको निम्ति, सेड्युल कास्ट र सेड्युल ट्राइबको निम्ति, स्टुडेन्ट विद्यार्थीवर्गको निम्ति आजको दिन हस्टेलको व्यवस्था छैन। हाम्रा कमानका नानीहरू हुनुहुन्छ, उहाँहरू आज बाहिर गएर पढ्नुपर्छ र उहाँहरूले धेरै समस्याहरू भोगिरहनु भएको छ। र यो विषय लिएर उहाँलाई हामीले जानकारी गरायौँ कि चाँडोभन्दा चाँडो आज क्षेत्रीय प्रशासनलाई लिएर उहाँले एउटा निर्माण गरिदिने पहाडको तिनटै भेगमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक भयो बस्छन्, तर एससी एसटीको नानीहरूको लागि हस्टेल छैन। यो विषयमा पनि हामीले जानकारी गरायौँ। साथसाथै हामीले उहाँलाई यो पनि जानकारी गरायौँ कि आजको दिन हाम्रो आर्थिक अवस्थाले गर्दाखेरि गाउँ बस्तीमा एकदमै राम्रा राम्रा विद्यार्थीहरू अब्बल मार्क्स लिएर पढ्ने विद्यार्थीहरू छ, तर उहाँहरू एसएससी, पिएससी, डब्लुबिसिएस साथै अन्य उसको कोचिङको लागि उहाँहरूलाई कुनै व्यवस्था छैन र महँगो दाममा उहाँहरूले सिलगढीमा गएर पढ्नु सक्दैन। र सरकारलाई हामीले यो अनुरोध गरेको छौँ कि दार्जिलिङको विभिन्न मुख्य प्रमुख क्षेत्रहरूमा एउटा कोचिङ सेन्टरहरू पनि उहाँहरूलाई खोल्ने हामीले एउटा सुझाव दिएको छौँ। साथसाथै त्योले लगायत आजको दिन हाम्रो समस्याहरू धेरै धेरै छ। त्यो मात्रै नभएर आजको दिन हाम्रो मान्छेहरू विभिन्न जग्गामा कम्युनिटी हलहरू छैन। आजको दिन त्यसको लागि हामीले उहाँलाई प्रस्ताव दिएको छौँ। र पहाडमा आजको दिन जुन व्यक्तिले आजको दिन संविधान निर्माण गर्यो स्वर्गीय डाक्टर भीमराव अम्बेडकर, उहाँको पनि हामीले मूर्ति निर्माणको निम्ति उहाँलाई हामीले प्रस्ताव राखेको छौँ। त्यो लगायत हामीले अझ विभिन्न समस्याहरू लिएर विशेष गरेर अन्य समस्याहरू जुन कुरो चाहिँ आजको दिन एससी, एसटी र ओबिसीले जुन व्यवस्थाहरू, आरक्षण व्यवस्थाहरू कतिवटा कोटाको रुल्सहरू फलो गरेको छैन। पहाडमा जिटिएले आजसम्म कुनै रुल्सै फलो नगरिकन, सरकारी संविधानको आधारमा रुल्स नफलिकन, आज फलोअप नगरिकन आज उहाँहरूले नियुक्ति गरेको कारणले गर्दाखेरि आजको दिन 2002को जुन पनि तपाईँको शिक्षा नियुक्ति भयो त्यसमा पनि बहुत ठुलो ब्याकडोरबाट हाल्ने काम भयो, त्यसमा पनि एससी एसटीको कोटाहरू मेन्टेन भएन। र यो दुःखको कुरो हो कि आज जसले हामीलाई शासन गर्छ उहाँहरूले नै आजको दिन संविधानलाई फलो गरेको छैन। र यो विषयमा उहाँहरूसँग हामीले एकदमै सकारात्मक उहाँहरूकोबाट पहल पायौँ। र यही विषयमा हामीले श्रीमती शान्ता छेत्रीज्यू साथै पार्टी नेतृत्व मिरिकका चेयरम्यान श्री एलबीज्यूलाई पनि हामीले भेटिसकेका छौँ। र आगामी दिनमा हामीले उहाँहरूसँगै आजको दिन मिलेर उहाँहरूको माध्यमबाट पहाडको अनुसूचित जातिको निम्ति मात्रै नभएर अन्य जो संविधानबाट पाउनुपर्ने अधिकारहरू छ त्यो विषयहरू सम्पूर्ण लिएर उहाँहरूको माध्यमबाट हामीले सरकार पक्षबाट हामीले न्याय पाउँछौँ भन्ने एउटा ठुलो आशा लिएर हामीले मन्त्रीसँग भेट गऱ्यौँ। साथसाथै अझै भन्नुपर्दाखेरि हामीले विभिन्न विषयहरू पनि उठायौँ, किनभने आजको दिन जुन प्रकारको बोर्डको विषयमा हामीलाई केही भन्नु छैन, उहाँहरूले आफ्नो हिसाबमा चलाउँछ, बोर्डहरू ठिकै छ, उहाँहरूले चलाउनु हुँदैछ, एकदमै राम्रो हो। तर आजको दिन बोर्ड भन्नाले खालि बोर्ड घर बनाउनु निम्ति चाहिँ होइन, बोर्डको माध्यम चाहिँ डेभलपमेन्ट र कल्चरल आजको दिन हजुर एससी एसटीमा जुन विभिन्न कलाहरू छ, एससीको विशेष लिएर भन्नुपर्दाखेरि एससीकाहरू आज हाम्रो स्मल स्केल इन्डस्ट्रीहरू छ, योहरूलाई आजको दिन उहाँहरूले डेभलप गर्नु भएन, स्किललाई डेभलप गर्नुपर्ने, कल्चरलाई डेभलप गर्नुपर्ने। यसमा पनि हामी विशेष गरेर बोर्डका जति पनि अधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले यो सङ्गठनको माध्यमबाट उहाँहरूलाई अनुरोध गर्छु, आजसम्म जुन प्रकारले सरकारले जुन योजना अनुसार बोर्डको यहाँ पहाडमा व्यवस्था गर्यो, त्यो आज हाम्रो तिनटै बोर्डले यसमा सफल भएको छ जस्तो लाग्दैन। आजको दिन युवाहरूलाई रोजगारको उपलब्ध गराउन सकेको छैन, स्किल डेभलपमेन्ट गराउन सकेको छैन, स्मल स्केल इन्डस्ट्रीहरू डेभलप गर्न सकेको छैन। एजुकेसनमा आजको दिन हेर्नुहोस् त, लेप्चा बोर्डले सेल्फ उनीहरूले आफ्नो बोर्डको माध्यमबाट कोचिङ सेन्टरहरू खोल्यो, तर खै आजको दिन सेड्युल कास्टका कामी दमाई सार्कीका पनि बोर्डहरू छ नि त, तर आजको दिन किन चाहिँ खोल्नु सकेको छैन? यो एउटा जटिल प्रश्न पनि छ। के कारणले चाहिँ हो? त्यो सरकारले त दिइरहेको छ, सुश्री ममता ब्यानर्जी टिएमसीको सरकारले त बोर्डलाई यति माध्यम दिइरहेको छ, तर आजको दिन उहाँहरूकोमा क्रिएटिभ नभएको कि के हो? र हामी उहाँहरूलाई निवेदन गर्न चाहन्छु कि उहाँहरूले नै यो बोर्डलाई पनि एउटा घर बनाउने माध्यम मात्रै नभएर अन्यमा पनि उहाँहरूले एउटा जोगाड गर्ने र हामी पहाडका नेतृत्व श्रीमती शान्ता छेत्री साथै एलबी राईलाई हामी धन्यवाद दिन्छु। उहाँहरूको आशीर्वाद र उहाँहरूकै सुझाव र उहाँहरूकै सहायताले आजको दिन हामीलाई मन्त्रीसँग भेट गराउनु भयो र उहाँहरूले हामीलाई आशा दिन भविष्यमा पनि आशा राखेको छु कि आजको दिन भोलिको दिन हामी डिएमकोमा जानुपर्नेछ, एसडिओकोमा जानुपर्नेछ र उहाँहरूले नै हामीलाई एउटा मार्गदर्शन गरेर के कस्तो प्रकारले डिपार्टमेन्ट त हाम्रो हातमा छैन, हामी त जाने मात्रै हो, पार्टीको माध्यम मात्रै हो र हाम्रो माध्यमबाट र उहाँहरूको आशीर्वादबाट चाहिँ आजको दिन विभिन्न विभागहरूबाट हाम्रो मान्छेहरूले न्याय र संवैधानिक अधिकारहरू पाउनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।
र मन्त्रीलाई भेट्ने क्रममा तपाईँले जस्तै पहाडको विभिन्न क्षेत्रको सेड्युल कास्ट अथवा सेड्युल ट्राइब ब्याकवर्ड क्लासेसको विद्यार्थीहरू भयो मानिसहरूलाई लिएर समस्याहरू लिएर तपाईँहरू जानुभएको रहेछ र मन्त्रीकोबाट तपाईँले कस्तो किसिमको आश्वासन एवं के रेस्पोन्स पाउनुभयो?
उहाँहरूको एकदमै सकारात्मक उहाँको पहल हुनुहुन्थ्यो र उहाँहरूले हामीलाई निर्देश दिनुभएको छ कि जति पनि पहाडमा अब जति पनि अनुसूचितको लागि, अनुसूचित जातिको लागि सेड्युल कास्टको निम्ति विकास हुनेछ त्यो शान्ता छेत्री साथै एलबी राईको माध्यमबाट नै पहाडमा हुनेछ। र जति पनि रोस्टरहरू विषय लिएर जुन रोस्टर रुल्स फलोअप गर्नुपर्ने, यो ब्याकलग कोटाहरू भयो, यो कतिवटा कुरो आरक्षणको जुन संविधानको आधारमा छ त्यसमा यदि उहाँले बोल्नु परेको खण्डमा उहाँले स्वयं आफै नै यसमा हस्तक्षेप गर्ने उहाँले हामीलाई एउटा सुझाव पनि उहाँले हामीलाई आश्वासन दिनुभएको छ।